माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। नमस्कार है, नमस्कार नानी, नमस्कार।
नमस्ते।
अनि यति सानी चिटिक्क परेकी नानीसँग आज म छु। खास पहिलोचोटि भन्दा पनि फरक पर्दैन, यस्तो भिडियोहरू खासै बनाउँदिनँ, कोही कोही आउँदा चाहिँ साथीभाइहरूसँग बनाउने गर्छु। नानु घर कता?
मेरो घर पथरी शनिश्चरे मोरङ।
ए पथरी।
हाल बसोबास चाहिँ काठमाडौँमा बसिरहेको छु।
अनि अहिले यता पढाइ?
हजुर।
कहाँ बस्नुहुन्छ?
म नयाँ बजार सुरुकुटीमा बस्छु।
ए नजिकै रहेछ।
हजुर।
आज पहिलोचोटि नि भेट?
पहिलोचोटि हजुर।
कस्तो लाग्यो त नानी मलाई भेटेर? तपाईँ भविष्यवाणी हेराउन आउनुभयो, टिका पनि लाउनु भएको छ, हेराइसक्नु पनि भयो, कस्तो लाग्यो?
हजुर हजुर। मैले चाहिँ मातालाई एकदमै पहिलेदेखि नै मान्दै आएको, माताको फेसबुक पेजहरू पनि फलो गरेको, युट्युबहरूमा पनि मैले पहिलेदेखि नै हेरिरहेको थिएँ।
सानी हुनुहुन्छ उमेरले, मैले कुरो रोकेँ, कसले यहाँ जा भन्यो अथवा कसले मेरो बारेमा सुनायो?
मलाई चाहिँ मेरो आफ्नो आन्टी हुनुहुन्छ एकजना, उहाँको चाहिँ अब हजुरले गर्नुभएको भविष्यवाणी चाहिँ एकदमै उहाँको सबै पुरा नै भएको छ। अनि उहाँको रेफरेन्समा मिल्छ।
आन्टीको नाम भन्न मिल्छ? भन्नु त।
निश्चल खतिवडा।
ए निश्चल खतिवडा अस्ति भर्खर अस्ट्रेलिया पनि गएर आइन्, बच्चा सानो छोरी नानी छन्, सबै धेरै वर्ष भयो, 8-10 वर्षै।
हजुर। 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 हजुर, उहाँको रेफरेन्स।
निश्चलले धेरै मान्छे ल्याउँछ।
हजुर, उहाँको रेफरेन्समा चाहिँ म आएको हो।
ल निश्चल खतिवडालाई धेरै धेरै धन्यवाद भने मैले। निश्चल इन्जिनियर होइन?
निश्चल आन्टी सिए पढ्दै हुनुहुन्छ।
सिए, ओके। अनि नानु अहिले कुन फ्याकल्टी कतिमा पढ्दै हुनुहुन्छ?
म बिबिए ब्याचलर रिसेन्टली कम्प्लिट गरेको मैले। अब मेरो मास्टर्सको लागि चाहिँ म बाहिर जान खोजिरहेको छु।
ओके, त्यो त छँदैछ व्यक्तिगत कुरो।
हजुर। हजुर।
यो हेराउने कुरामा कतिको विश्वास पहिल्यैदेखि आमाकै उबाट सिक्दै आउनुभयो, बुझ्दै आउनुभयो नि? पहिलोचोटि हो या पहिला पनि हेराउनु भएको थियो नानु?
मेरो हजुर, हजुरलाई पहिलोचोटि हेराएको हो मैले।
मलाई त पहिलोचोटि, अरू कसैलाई?
होइन, पहिला थिएन। मैले मेरो फर्स्ट
कस्तो लाग्यो नानु आज हेराउँदा? यस्तो कस्तो इम्प्रेस भयो? फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस हुन्छ नि, कस्तो इम्प्रेस गर्नुभयो?
इम्प्रेसन लास्ट इम्प्रेसन भने झैँ हजुरले चाहिँ जुन कुरा मैले हजुरलाई नभनिकन सुरुमा आएको थिएँ नि, हजुरले जुन भन्नुभयो मेरो पहिला भएको कुराहरू एकदमै मिल्यो।
भन्ने त कसैले भन्दै भन्दैन, घरको व्यक्तिगत कुराहरू मिल्यो।
त्यो हो, मिल्यो मिल्यो भन्न खोजेको मैले।
अनि अब भोलि हुने कुरा त हामीले कर्म गरेर सल्लाह दिँदा यो हुन्छ भनेर भनिदिया छ होइन?
हजुर। अँ, हो हो हो।
अनि जस्तो किताब पढे जस्तै रहेछ कि के होइन, मतलब किताब पढेर फर्र भने जस्तै मैले भनेको बुझ्नुभयो कि घरमै देखेर भने जस्तो लाग्यो कि अथवा ठिकै जस्तो लाग्यो?
एकदम रियालिटी नै भयो क्या। जे पास्टमा भएको कुरा थियो त्यो एकदमै मिल्यो। अब फ्युचरको त हामीलाई थाहा छैन, हामीलाई गाइडलाइन्स मात्रै चाहिएको हो होइन।
देखिन्छ गाइडलाइन्स भनेकै म हो, एक्जिटको बाटो देखाउने।
हजुर। हो।
अनि अघि तपाईँको आमालाई पनि सुनाउँदै हुनुहुन्थ्यो, माताजी खुसी लाग्यो भनेर।
हजुर।
तपाईँको आमा पनि पुरा हेर्नु हुँदो रहेछ नि मेरो, विश्वास गर्नुहुन्छ होइन त?
हजुर, मम्मी पनि विश्वास गर्नुहुन्छ। हजुर।
अनि त्यो शनिश्चरे भन्दाखेरि अलिकति एउटा कुरा याद गरेँ नानी, यो 76 सालमा एकजना के काण्ड परेर एकजना लेडिजलाई चाहिँ
हो, भएको थियो।
त्यो के त्यो घटना त्यतिकै सामसुम भयो नि, कसले मार्यो भन्ने केही थाहा छ र?
हो, अहिले त्यो त्यो पत्ता लाग्नै सकेन, त्यो केस त्यत्तिकै डिसमिस भयो।
भएन। के बोयफ्रेन्ड सोयफ्रेन्ड भन्ने हल्ला भयो, त्यतिकै भयो?
अँ, त्यत्तिकै डिसमिस भयो।
त्यतिकै डिसमिस भयो। के मैले शनिश्चरीमा चाहिँ त्यहाँ किन प्रायः यस्तो घटनाहरू भइरहन्छ?
हजुर।
ठुलै जङ्गल हो त्यो ठाउँ?
त्यस्तो जङ्गल भनेर अब हाम्रो जस्तो बजार, मेरो अलिकति थोरै बजारदेखि अलिक भित्र हो।
बजार कि अलि भित्र हो तपाईँको घर?
तर गाउँ भन्नाले त्यस्तो गाउँ जस्तो छैन, जस्तो यहाँ हाम्रो काठमाडौँमा हामीले पाउने फेसिलिटीहरू जस्तो पाउँछौँ हामी।
हो।
अलिकति आउने बित्तिकै, चोकमा आउने बित्तिकै सबै कुराहरू त्यहाँ उपलब्ध छ होइन। र जङ्गल भनेर सबै जङ्गलै शनिश्चरे पुरै जङ्गल हो, त्यहाँ त्रासमय ठाउँ हो भन्ने छैन है। सर्टन एरियामा चाहिँ जङ्गल छ र त्यो केसमा चाहिँ जङ्गलको हात केही पनि छैन। अब उसको पर्सनल लाइफ कस्तो थियो त्यो हामीलाई थाहा भएन है।
त्यता नजाउँ, त्यस्तो निकै भाइरल भएको थियो।
अब त्यता नजाउँ हामी। हजुर।
अघि तपाईँले मेरो च्याट जिपिटीले पनि मेरो बारेमा बताउँदै थियो, कसरी बताएको नानु यो? तपाईँ त पढ्या मान्छे हुनुहुन्छ, कस्तो ठ्याक्कै मेरो सबै कुरा बताइदियो किन? त्यो च्याट जिपिटी पनि भविष्यवेत्ता हो?
अँ, च्याट जिपिटी भनेको हजुर होइन, एआई हो,
बडो अचम्म। एआईको अर्थ के त?
Artificial intelligence.
भनेको के गर्छ नेपालीमा?
अब हजुरले त हजुरको बारेमा त सोसियल मिडियादेखि लिएर युट्युबमा हजुरले इन्टरभ्यू दिनुहुन्छ, एभ्रिथिङ सबै कुराहरू अहिले यो सोसियल प्लेटफर्ममा हुन्छ नि त।
आर्टिफिसियल
सबैतिरबाट एनालाइज गरेर उसले रिजल्ट निकालिदिन्छ हामीले सर्च गर्ने बित्तिकै।
भनेपछि ऊ एकदम ट्यालेन्ट हुँदो रहेछ त्यो विषयमा नि।
हो, अब हजुर।
यो आएको राम्रो कि टेक्नोलोजी राम्रो मान्छेको लागि राम्रो हो, अब त्यस्तै गलत।
टेक्नोलोजी एकदमै राम्रो हो हाम्रो लागि। राम्रो युज इन्टेन्सन हाम्रो सही छ भने टेक्नोलोजी हाम्रो लागि एकदम राम्रो हुन्छ। यदि हाम्रो राम्रो छैन। हामीले अब केही नराम्रो काम गर्न खोजिरहेको छौँ भने टेक्नोलोजीले त्यो इम्प्याक्ट गर्न सक्छ। तर हामी जस्तो, अब हामी जस्तो नभनौँ, राम्रो इन्टेन्सन भएको सबै मान्छेको लागि चाहिँ टेक्नोलोजी एकदम फाइदा हुने कुरा नै हो। एडभान्स टेक्नोलोजी अपर्च्युनिटी नै हो लर्न गर्नको लागि।
अनि नानु, यो लाइफमा अहिले तपाईँ 20 वर्ष कटिसक्नुभयो, लाइफमा पहिलोचोटि हो यो भविष्यवाणी गराउन आउनुभएको?
हजुर। हो, हजुर। हजुर।
मान्छेले चिना हेराउँछन्, ज्योतिषीलाई कहिले चिना हेराउनु भएको छ?
छैन, छैन।
अनि पहिलोचोटि यो के रहर लाग्यो त यो केटीलाई भेट्नलाई?
आस्था थियो है अब।
निश्चलकै कुराबाट आस्था भयो होइन?
हो, आस्था भयो हजुर।
अनि एउटा कुरा नानु, फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस, मेरो व्यवहार कस्तो लाग्यो अघि सुरुमा झरेदेखि तल?
एकदमै।
मान्छेले मलाई कडा छुच्ची एकदमै कस्तो डेन्जर भन्छन् क्या, के लाग्यो?
म जब यहाँबाट आएँ है, मलाई त्यो हेराउनलाई आएको त्यस्तोवाला फिल नै भएन कि आफ्नै घरमा आए जस्तो ट्रिट गर्नुभयो।
हो।
हजुरको मामुदेखि लिएर उहाँले त हामीलाई एकदम राम्रो welcome गर्नुभयो। हामी अहिले यहाँ आएर बस्दाखेरि पनि हामी पहिलेदेखि नै चिनेको हो, आफ्नो घरमा पहिलेदेखि नै हाम्रो रिलेसन भए जस्तो भयो क्या।
आफ्नै घरमा छु हो, सबैले त्यही भन्नुहुन्छ क्या, बानी त्यस्तो छ।
पहिलेदेखि नै चिनेको स्वभाव, माताजीको स्वभाव एकदम कडा रिसालु त्यस्तो केही पनि देखेनौँ हामीले। हामीलाई आफ्नै आफ्नो घरमा आफ्नो घरको परिवारको मेम्बरसँग सल्लाह लिँदा कस्तो फिल हुन्छ त्यस्तै फिल भयो क्या। एउटा राम्रो पाथवे देखाउनुहुन्छ नि, जसरी गाइडेन्स घरको मान्छेहरूले गर्नुहुन्छ, माताजीले त्यसरी नै गाइडेन्स गर्नुभयो हामीलाई।
एकदम घरको मान्छे आमा बुवाले भनेको कुरा खासै सुन्न इन्ट्रेस्ट लाग्दैन, बरु सविता आचार्यको कुरा चाहिँ धेरैले सुन्छन्, किन होला?
माताप्रतिको आस्था पनि हो र माताले जुन आज मलाई आउँदाखेरि जुन मेरो कुराहरू पहिला भएको मेरो जीवनमा बितिसकेको कुराहरू मिलाउनु भयो, त्यो कुराले नै हो भए छँदैछ, अहिले हुँदै गरेको हो।
र अहिलेको भइरह्यो, पहिला त छँदैछ, अहिले भइरह्यो, यी दुईटा कुरा त बताउने नै हो। अब भोलिको कुरा मात्रै छ नि त हामीले देख्न त।
छ हो। भोलिको कुरा भनेको भोलिको हो, भोलिको कुरामा पनि हो विश्वास लाग्यो मलाई, एकदमै विश्वास लाग्यो र अब आउने गाइडलाइन्स पनि उहाँहरूले त्यही अनुसार नै गर्नुहुन्छ भन्ने आस्था छ।
भोलिको भोलिलाई छाडिदिउँ न, हिजो र आजको कुरामा तपाईँलाई विश्वास लाग्यो। गर्नुहुन्छ र उहाँकै फलोमा जाने भन्ने कुरामा विशब्द।
विश्वास छ।
भनेपछि नानु, मान्छेले यो भविष्यवाणी के हो र, यस्तो जाबो कुरा हो, हावा हो, जे मुखमा आउँछ त्यही बोल्ने हो, मनमा आए जति कुरा बोल्ने हो। 100वटा कुरा बोल्दाखेरि त
एउटा मिल्छ भन्छन्, हो।
दुई चारवटा नमिल्लान्, अरू सबै त म पनि मिलाउन सक्छु भन्छन्।
मिल्नु
तर मान्छेको हाउभाउ, ह्याबिट, स्वभाव बताउन सक्छ होला कसैले?
सक्दैन,
देख्दाखेरि बताउन सक्छ। तपाईँले भित्र के सोचेर आउनुभएको छ, के गर्दै हुनुहुन्छ त्यो बताउन सक्छ? सक्दैन।
सक्दैन। अनि म त हजुर,
तपाईँलाई अहिले 100मा कति पर्सेन्ट मेरो विश्वास लाग्यो? न ढाँटी भनौँ नानी, न ढाँटी भनौँ ल।
म त हजुरको लागि कम्प्लिटली नयाँ मान्छे थिएँ नि त। अब आन्टीलाई चिने पनि मलाई त हजुरले देख्नु पनि भएको थिएन, चिन्नु पनि भएको थिएन नि त। र मेरो फ्यामिलीलाई पनि नचिनिकन मेरो
त्यो पनि निश्चलको काकाको छोरीको छोरी तपाईँ, अब को हो को हो कता पर्यो, आफ्नै दिदीबहिनी भयो भए ल है दिदीबहिनी हेरेको थियो भन्नु।
को हो को उसकोबाट थाहा भएर भन्नु है।
हो हो।
तर कम्प्लिटली म त अननोन थिएँ नि त हजुरको लागि त। हजुरले त मलाई फर्स्ट टाइम भेट्नुभयो नि त। तर पनि मेरो अहिले लाइफमा के भइरहेको छ र पहिला के भइसकेको छ र मेरो घरमा एभ्रिथिङ हजुरले यति मजाले मिलाइदिनु भयो कि त्यो कारणले पनि मलाई चाहिँ एकदमै इम्प्रेसन भयो र मलाई आस्था चाहिँ रहिरहेको थियो र त्यो आस्था अझै झन् बरकरार भयो।
हजुर हो, फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस भयो। अब नानी मलाई के मन पर्यो तपाईँलाई? मेरो बानी त मन पर्यो, स्वागत गर्ने बानी र कडा नरम त्यो के कति फोन आउँदो रहेछ यहाँ बस्दा, के के थाहा पाउनुभयो?
माने
फोन कति आयो?
हामी त अहिले यहाँ फिजिकली इन्भल्भ भयौँ है, आयौँ, तर भर्चुअल्ली पनि हजुरले चाहिँ भर्चुअली भनेको चाहिँ फोन कलमा पनि एकदमै धेरै मान्छेहरूले अब इन्क्वायरी राख्ने अनि गर्ने। हामी हुँदैखेरि पनि लगभग 8-10वटा कलमा उहाँले अटेन्ड गर्नुभयो। अनि हामीलाई पनि लाइक यिनीहरू अपोइन्टमेन्ट एकछिनको लागि लिएर आएको मान्छे एकछिन अब हेरिदिन्छु पठाइदिन्छु नभनेर चाहिँ आफ्नै मान्छे जस्तो गरेर उहाँले हामीलाई अहिलेसम्म पनि, बिहानदेखि अहिलेसम्म पनि हामीलाई आफ्नो मान्छे जस्तै गरेर नै राख्नुभएको छ यहाँ। तपाईँहरूको अपोइन्टमेन्ट सक्यो अब जानुहोस् भनेर भविष्यवाणी गरेर पठाउने मात्रै होइन, फ्यामिली जसरी नै ट्रिट गर्नुभयो, त्यो कुरा चाहिँ एकदमै इम्प्रेसिभ लाग्यो मलाई माताको।
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन। हो हो हो। अझ अब कतिजना त खाना नखाइ पनि आउनुहुन्छ, खाना खाएर जानुहोस् भन्ने चलन छ।
हजुर।
यसो हो नि नानी, हामी कतिखेर मर्ने हो टुङ्गो छैन।
हजुर।
भविष्यवाणी हेरेर थाहा पाए पनि टुङ्गो त छैन नि, जिन्दगी अस्तव्यस्त छ नि सबैको।
हजुर।
अब यसमा अलिकति यदि खाना खाएर जाउँ है, अलि है पाकेको छ, अथवा चिया खाउँ अथवा आलु उसिनेर खाउँ, अब के छ होइन, कसो छ खाउँ भन्नलाई त के ठुलो कुरो भयो र।
होइन,
तर यहाँ मानिसहरू मान्छे मर्दा पनि लास उठाउन आउँदैनन्।
आउँदैन।
मान्छेहरू उ त्यहाँ तल एक्सिडेन्ट भएको छ, त्यो ओतिर परतिर राम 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 भनेर हेरिरहेको छ, बरु भित्र पस्छ, त्यो मान्छे बचाउनेवाला छैन। हेर्नु होला है, यस्तो छ समय। भनेपछि तपाईँलाई यहाँ आउँदाखेरि चाहिँ एकदमै आफ्नो परिवार र गार्जेनले दिएको जस्तो लाग्यो, त्यो सल्लाह एकदम सकारात्मक लाग्यो।
र पोजिटिभ आयो, होइन त?
हजुर। हजुर।
अनि तपाईँको म कति वर्षको जस्तो देखिन्छु नानी? फ्याट्ट लाएर यहाँ अनुहारबाट हेरौँ न, मेरो अनुहार नहेरिकन।
एज वाइज चाहिँ अब एज भनेको त एउटा नम्बर मात्रै हो होइन, हामीले गेस गर्ने त हो। अब मलाई लाग्दैन हजुर त्यस्तो धेरै बुढी पनि हुनुहुन्छ, 30 अराउन्ड जस्तो लाग्यो।
हो, 2-4 वर्ष वरपरमा कम बोलिदेऊ तिमीले, thank you.
हजुर। हो। हजुर।
अनि भविष्यवाणी किन हेराउनु पर्ने रहेछ नानी? के जरुरी छ र?
यस्तो हो, हामीले त अब कतिपय कुराहरू त हामीले कति आफ्नो बेस्ट दिँदा पनि हामीलाई थाहा हुँदैन नि त, के कुराले त्यो भइरहेन, के कुराले चाहिँ अवरोध भइरहेछ भनेर।
थाहा हुँदैन। हो हो।
हामी हाम्रो 110% दिन्छौँ अनि त्यो कुरा भएन भने हामी एकदम डिसेटिस्फाइड हुन्छौँ क्या। तर के थाहा त्यो कुरा राम्रैको लागि पो नभएको हो कि भोलि त्योभन्दा पनि अझै राम्रो कुरा पो हुनेवाला छ कि, त्यो हामीलाई थाहा हुँदैन। र त्यो कुराले हामी एकदम अब डिभास्टेड भएर नराम्रो मान्छौँ नि त्यो जिन्दगीमा केही सोचे जस्तो भएन भने। तर त्यो होइन, जिन्दगीमा पनि अरू अपर्च्युनिटीहरू पनि हुनसक्छ, त्यसको लागि हामीलाई गाइडलाइन्स चाहिने हुन्छ है। सबै कुरा त अब सबै कुरामा म एकदम स्ट्रङ छु भनेर भन्न सकिन्न, हुँदैन।
जे हो सबै कुरामा मान्छेले घमण्ड गर्न भएन, आफ्नो आफ्नो धर्म छोड्न भएन।
हो,
धर्म नछोडी काम गर्ने हुँदाखेरि विश्वास र विशब्द भन्ने कुरा सधैँ रहिरहेको छ, राख्नु पर्यो।
हो, हो,
एकचोटि गुरु मानिसकेपछि सधैँ मान्ने होइन।
हो, हो,
यहाँ तपाईँले मलाई के खुट्टा ढोग्न लाए, मैले तपाईँलाई माला लगाइदेऊ, खादा लगाइदेऊ भने होइन। तपाईँले कतिजना 10-15 जनाको हेराउनु भयो होइन?
हो,
होइन त, भेटिराख्नुभयो। कसले भन्नु भेटी त मैले भने त थिएन, उहाँ बहिनीले नि भन्नुभयो होला। अनि जति भए पनि अझै केही छ प्रश्न भन्दै पनि सोधेँ होइन।
सोध्नुभयो।
त्यसले गर्दा तपाईँ होस्टेलमा बस्नुहुन्छ नानु?
हजुर।
होस्टेलमा राम्रै छ। कुन ठाउँ अरे यहाँ?
सोह्रखुट्टे।
सोह्रखुट्टे। कलेज चाहिँ कुन?
Prime college.
यति पढिसक्दा कति खर्च हुँदो रहेछ अहिले?
खर्च त अब लगभग धेरै नै हुन्छ, कलेजमै तिर्ने भनेको 7-8 लाख हामीले कलेजलाई नै बुझाउनु पर्ने हुन्छ, अनि होस्टेलमा छुट्टै चार्ज हुन्छ, धेरै नै हुन्छ माताजी। होस्टेलमा पनि अब
अनि नानी अहिलेका केटीहरू त्यस्तो धेरै एकदम विश्वास गर्दैनन्, नगर्नेहरूलाई के भन्ने?
यस्तो आफ्नो आस्थाको कुरा हो होइन। अनि मलाई चाहिँ विश्वास लाग्यो, म पनि आफू विश्वास त्यस्तो राख्ने सधैँ हेराउने मान्छे होइन, मेरो यो फर्स्ट ट्राई हो है।
हो, आन्टीको सल्लाहले जबरजस्ती हो कि क्या हो आएको?
जबरजस्ती त नभनौँ, आफ्नो पनि आस्था भएर नै आइन्छ होइन। तर म पनि त्यस्तो एकदमै हेराउने यस्तो देखाउनेमा विश्वास गर्ने र त्यो फलो गर्दै आएको मान्छे होइन, मेरो पनि फर्स्ट नै हो।
हो, अब
तर यहाँ आएर चाहिँ मलाई रियल लाग्यो यो सबै कुराहरू चाहिँ गर्ने।
ओके, अब फलो गर्ने, विश्वास सधैँ गर्ने, बिहे गर्दादेखि लिएर बालबच्चा सन्तान देश विदेश सबैमा गर्ने।
हजुर। हजुर। हजुर।
आमाले दिएको संस्कार राम्रो रहेछ नानी, नानीको जय होस्। अहिले तपाईँलाई एउटा प्रश्न गर्छु, राजतन्त्र ठिक कि गणतन्त्र?
हजुर। म त्यति धेरै पोलिटिक्समा इन्ट्रेस्ट भएको मान्छे त होइन है।
ए फ्याट्ट सुन्दा राजा आएको राम्रो कि एउटा राजा ठिक कि 100वटा यी नेता ठिक? फ्याट्ट लाएर बताउँ,
त्यस्तो डिप्लोमेटिक भएर मैले कहिले पनि सोचेको छुइनँ है।
थोरै बोलौँ न। एउटा राजा ठिक कि यो देशलाई सञ्चालन गर्न यी सयौँ आएर भ्रष्टाचार गरेको ठिक?
भ्रष्टाचार नहोस्, देशमा सुख शान्ति समृद्धि आओस्, मेरो चाहना त त्यति नै हो माताजी।
एउटा ठिक कि धेरै ठिक?
अब त्यो कुरामा चाहिँ मैले अलिक डिसिजन लिन सकिनँ माताजी।
ओके ओके, म यो बारेमा बताइदिन्छु।
हुन्छ।
त्यो एउटा मान्छेले खाने चिज 1000 जनाले खाए क्या, 39,000 कति 40,000 जतिले, अनि एउटै ठिक होइन त? राजाको त तिमी सानै थियौ होइन, तिमी जन्मिएको 2-3 वर्षपछि 4 वर्षपछि राजतन्त्र, तर म फेरि राजतन्त्र फर्किँदैछ भनेर भविष्यवाणी गरिरहेको छु।
हजुर।
अनि अहिले केपी शर्मा ओली ठिक कि बालेन्द्र शाह?
हामी त अब है, हामीलाई त जसले राम्रो गर्यो देशको लागि त्यही ठिक हुने कुरा हो होइन।
राम्रो त कसैले गरेकै छैन कि, यी दुईटामा को ठिक?
अनि दुइटामा त म त बालेनलाई नै सपोर्ट गर्ने मान्छे हो।
ओके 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 ओके, ल सविता माता ठिक कि धामी ठिक? धामी जाने।
सविता माता।
ओके, अब रेखा थापा ठिक कि केकी अधिकारी?
केकी अधिकारी।
ओके, अनि पख्नुहोस् है, सम्झिँदै क्वेसन बनाउनु पर्यो। पख्नु है, पख्नु। केपी शर्मा ओली ठिक कि शेरबहादुर देउबा ठिक?
मलाई कोही ठिक बेठिक नै लाग्दैन उनीहरू दुईजनामा।
ओके, अब रवि लामिछाने ठिक कि Balendra Shah?
As a leader त म बालेन्द्र शाह नै भन्छु।
गुड, thank you होइन यसको लागि। अनि अब अर्को एउटा प्रश्न गर्नु पर्यो, विदेश ठिक कि स्वदेश ठिक?
यस्तो स्वदेशमा
विदेश जाने माहौल तातिरहेको छ, विदेश जाने माहौल। भोलि तिमी पनि विदेश जान सक्छौ, तिमी पनि विदेशको योगै परेको छ, भाग्य अघि हेरिदिइसके।
हामी सक्छौँ है।
भिजा लाग्यो भन्दै आउँदै फेरि भिडियो बनाउनु पर्छ है नानी।
हुन्छ।
भिजा लाग्यो भने चाहिँ साँच्चै बनाउने है हामी। ल ओके डन है, डन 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 भन।
हुन्छ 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 म्याम। हस्, डन माताजी।
अनि नानी अहिले यो बालेन शाहको सरकार आइकन यहाँ अलिकति बनाउँछु भन्छु ल म।
हजुर। हुन्छ।
जनताका लागि 29% कर बढ्यो है, सुनौँ है। ग्यास पेट्रोल मट्टीतेलको भाउ बढ्यो, गाडी भाडा र प्लेन भाडा बढ्यो है, किसानका लागि मल बिउ मूल्य बढ्यो, स्कुलको शुल्क बढ्यो, विदेशी ऋण बढ्यो, रेमिटेन्स बढ्यो, विदेशी युवाको सङ्ख्या बढ्यो र सरकारी कर्मचारी, सांसद, नेता र मन्त्रीको तलब भत्ता बढ्यो।
बढ्यो।
यी दुईटा, यी अरू कुरा बढेको बढेछ। हप्तामा 2 दिन बिदा बढ्यो, राजस्व बढ्यो, हामी जनताले तिर्ने, जनताले खान पाएको केरा पनि महँगियो, खान पाइरहेको केरा जुन सजिलै पाइन्थ्यो। तर जनताको जीवनस्तर कहिल्यै बढेन, जनताको आय स्रोत बढेन, युवाको भविष्यप्रति आशा बढेन, होइन नानु?
हजुर।
अब मैले भन्न खोजेको आखिर यी सबै चिज जो जो आए पनि बढ्दो त रहेन रहेछ। देश अस्ट्रेलिया जस्तो बनाउनको लागि, भारत जस्तो बनाउनको लागि लिडरसिप राम्रो हुनुपर्छ होइन त?
हो।
लिडर कस्तो हुनुपर्छ? तलब भत्ता नखाने हुनु पर्यो, सरकारी गाडी दुरुपयोग नगर्ने हुनु पर्यो, सरकारी चिजहरूलाई चाहिँ जसले अहिले हामीले तिरेको कुरा है, सरकारी भनेको तिमीले, मैले, उहाँले, सबै हामी जतिजना छौँ यहाँ सबैजनाले तिरेको करले ती पेट भरिरहेका छन्।
हो।
जस्तो राजा भनेको चाहिँ एउटा राजा हुन्छ यो देशभरि नै के।
हजुर।
त्यसैले यी सबैभन्दा चाहिँ निष्कर्षमा राजा ठिक भन्नु पर्यो। नानीले बताइदिउँ यता हेरेर, जनताले कमेन्ट गर्नुहुन्छ। यी सबै मध्ये यो सबै भत्ता तलब भन्दा राजा एउटा ठिक, राजा एउटा ठिक। बोल नानी,
माताजी, त्यो अब हामी अर्को भिडियो पनि बनाउँछौँ नि त, त्यतिन्जेलसम्ममा म बुझ्छु।
तिमी राजावादी कि गणतन्त्रवादी?
मैले यस्तो कहिले सोचेँ थाहा नै छैन मलाई यो बारेमा।
त्यो थाहा नै छैन। ओके ओके, थाहा छैन। अब जनताको ढाड सेक्ने गरी चाहिँ कर बढाएको छ। अब बिजुलीमा 13% भनेको छ नानी, होइन?
हजुर।
अब 1000 उठ्थ्यो भने 13% कति, 4000 उठ्थ्यो भने कति, अब मान्छे मर्ने भए बिजुली मात्रै होइन सबै चिजमा। अब यो उठाउँदै गर्दाखेरि अब भोलि बिजुली एक महिनामा तलब नदिने यो बिजुली काट भयो, हाम्रो चाहिँ पैसा नतिरे पनि विद्युत आइरहन्थ्यो, अब विद्युत बन्द हुने भयो के, त्यो हुने भयो होइन।
हजुर। हजुर। हजुर।
हस् त, अब मैले अरू त भन्नु नै के नै छ र होइन। अब म चाहिँ जसरी पनि मान्छेलाई जानकारी के गर्छु भने म चाहिँ एउटा कुरामा सधैँ ढुक्क छु, यो व्यवस्था लामो जाँदैन, यो अहिले आएको बालन केही समयपछि ढल्दैछ र आउने राजतन्त्र नै हो।
हजुर।
राजतन्त्रमा म ढुक्क छु कि यसरी राजतन्त्र फर्किन्छ कि आँखामा छारो हाल्ने यो अहिलेका गणतन्त्रवादीहरूको रुवाबासी नै हुनेछ, भागम भाग हुनेछन्। फेरि हिजो मात्रै गणतन्त्र दिवस थियो नानी, होइन? थियो रे, तर केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव नेपाल लगायतका प्रचण्ड कोही पनि त्यहाँ गएनन्।
हजुर। थियो।
भनेको अब गणतन्त्रको अन्तिम निश्चित हो, अब हामीले राजा ल्याउनुपर्छ भन्ने हिसाबले त्यो हेतुले उहाँहरू नगएको पनि हुनसक्छ, एउटा कुरो होइन। तर जे जे होस्, यी यस्ता बालबच्चाहरूलाई चाहिँ के भरिएको छ भने बालेन मात्रै ठिक, उहाँले काम नगरे पनि बालेन ठिक भन्ने मात्रै भएको छ, काम चाहिँ केही नभए पनि बालेन चाहिँ ठिक भन्ने भएको छ। त्यो ट्रोल हेरेर अब जस्तो सविता आचार्यले मैले सेवा दिएँ नि तिमीलाई, तिमी खुसी भयो होइन, मबाट प्रभावित भयो, तिमीले अर्को साथीलाई भन्छौ, अर्कोले अर्कोलाई भन्ने हो नि त मेरो त।
हजुर। हो।
तिमी मबाट ए हावा रहेछ, म त केही पनि पुगेन, मलाई फेरि विश्वासै लागेन भन्न सक्यौ त, तिमीले अगाडि नै भन्ने हो कि। म चाहिँ I contact connection गर्ने मान्छे हो नानी। ल मेरो आफ्नो मनको कुरा, म तिम्रो कुरा मैले कसैलाई सुनाउँदै हिँड्नु जरुरी छैन। मसँग तिमी रिलेटेड छौ, तिमी मेरो साथी छौ भने तिम्रो कुरा तिमी र म भनेर उसलाई सुनाउन सकेँ, उसलाई मेरो साथी भन्न सकेँ नि त, त्यो त जायज कुरा हो नि त, गलत कुरा त होइन नि त।
होइन।
त्यसैले गर्दा मैले अहिले भन्न खोजेको के भने म अलि बिरामी नै छु, तिमीले बिरामी अनुहार देख्यौ, कतिपय मान्छेलाई थाहा छ मलाई समस्या छ, पित्तमा स्टोन भएर चाहिँ गाह्रो भएको अवस्था पनि छ। र देशमा शान्ति र दिगो स्थायित्व चाहनको लागि नेपालमा राजतन्त्र जसरी पनि 2047 को संविधान र राजतन्त्र जसरी पनि फर्किनुपर्ने लाइनमा सविता आचार्य हो र सबैजना हो। अब जनता सडकमा आउँछन्, आउनुपर्ने स्थिति हुन्छ। डरलाग्दो डरलाग्दो आन्दोलन तिमीहरूले देख्यौ, सिंहदरबार जलाएको देख्यौ, भाग्न पर्यो, तिमी जस्ता युवा युवतीहरू बिते गए, मारिए, मारेर अहिले नयाँ सरकार आएका छन्, जेल हाले, अदालत जलाए, प्रहरीविद जलाए, नेताहरूको ठुल्ठुला व्यक्तित्वहरू भिभिआइपीहरूको घर जले। भिभिआइपी हुन भिआइपी हुनको लागि पनि हिजो अस्ति पत्कर सोर्ने मान्छे, बढार्दै गर्ने मान्छे भिआइपी छन् नि त। को कति बेर भिआइपी हुन्छ भन्ने कुरो यो कलियुगमा देखिँदैन। भोलि उति मान्छे पनि मन्त्री बन्न सक्छन्, म बन्न सक्छु। म त अब निकै चर्चामा नै छु, त्यो त ठुलो कुरा भयो। तिमी बन्न सक्छौ। त्यसले गर्दा नानी, यो सबै कुरा लेखान्त हुन्। भाग्यको निधारमा लेखेका कुराहरू भनेको कसैले लुकाएर मेटेर मेटिँदैन। र मेरो भाग्य तिमीले खोसेर खान सक्दैनौ। तिम्रो म हेर्छु नि, तिम्रो भाग्य मैले ल्याउन सक्दिनँ। तान्ने भए त करोड मान्छेको हेरिसकियो, मन जितिसकियो। करोडको भाग्य मात्रै लाउँदा त ठुल्ठुलै व्यक्तित्व मात्रै हेऱ्यो, अरबपति खर्बपतिको मात्रै हेऱ्यो, म त धनी हुन्थेँ होला नि त। मेरो एउटा साइकल पनि देख्यौ? देखेन। बस्ने ठाउँ छ त्यत्रो ठुलो? देखेनौ। यहाँ बस्ने सामान्य होइन। यो घरको रूपरेखा हेरेर हुँदैन। मान्छेको रूपरेखा हेर्दा कति राम्री देखिन्छ मान्छे, बेहोरा हुँदैन। थुतुनो उस्तै चल्छ, बेहोरा उस्तै छ, संस्कार केही पनि छैन। हो कि होइन? बरु हेर्दा कस्तो नराम्रो, ओ यो केटीको कस्तो अनुहार बिग्रिएको छ, कति नराम्री छ भने त्यो केटीको भाग्य चाहिँ राम्रो हुन्छ। त्यसको त बिहा हुँदैन होला हौ, कसले लान्छ हौ त्यसलाई भन्नेहरूले बिहा गरेर छोराछोरी गतिला गतिला पार्छ। जो राम्री जस्तो देखिन्छ हेर्दाखेरि त्यसको चाहिँ जिन्दगी भद्रगोलै भएको छ, होइन? अब तिमी पनि सानी बच्ची, 20-22 वर्षकी बच्ची, राम्रो लाग्यो, खुसी लाग्यो बोल्ने तरिकाहरू। अब मेरो आलु उसिनिया थियो, आलु डढो। अब आजलाई यति नै भनौँ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर कस्तो लाग्यो तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जानकारीपूर्वक तपाईँहरूले कमेन्ट बक्समा भए पनि कमेन्ट लिन सक्नुहुनेछ। हस् त।
Thank you.
आजलाई मोरङ शनिश्चरीबाट आउनुभएकी, नाम के अरे नानी?
अमिषा।
अमिषा अधिकारीलाई thank you so much, धन्यवाद छ। यति भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि माता सविता आचार्यको युट्युब च्यानल हेरेर कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, नमस्ते।
Thank you.